देखिँदाखेरि बगाएको हो? के नाम हो उहाँ? थाहा छैन?
स्वरूप महावत।
हजुर, स्वरूप महावत।
स्वरूप महावत।
के व्यवसाय गर्नुहुन्थ्यो उहाँले पनि?
थाहा छैन अङ्कल, मलाई त त्यति खासै।
थुप्रै मानवीय तथा भौतिक क्षतिहरू भएको आकलन गर्न सकिन्छ भन्ने यद्यपि अझै यहाँको एक्ज्याक्ट तथ्याङ्क आएको छैन, क्षतिको विवरण आएको छैन। बागमती निकै ठुलो बहावमा बगेको छ। यति बेला उर्लिएको बागमतीले कहाँ कहाँ कति क्षति पुर्यायो भन्ने यकिन भने हुन सकेको छैन। खोला किनारमा रहेको बस्ती हो। दुईवटा ट्रक यहाँ पार्किङ गरेका ट्रकहरू बगाएको छ भने चार्जिङका लागि राखिएका थुप्रै साना गाडीहरू डुबाएको तपाईँहरू देख्न सक्नुहुन्छ। यो बस्ती निकै नै बिचल्लीमा छ। यति बेला यहाँका नागरिकहरू अत्तालिएका छन्, आफ्नो सामानहरू ओसार पसार गरिराखेका छन्। सुरक्षित स्थानतर्फ कसरी व्यवस्थित हुने, कसरी सुरक्षित हुने, भोलि के हुने हो, अब के हुने हो, साँझ के हुने हो भन्ने धेरै ठुलो चिन्ता पैदा भएको छ यो बस्तीमा।
आज बेलुका ठुलो पानी परेको थियो। पानीले पुरै पुरै बस्ती नै डुबेको थियो कि भनौँ न। अब हामी बगाउला जस्तो भएको थियो। अगाडि चाहिँ डरले अब ठुलो मान्छे भन्दा अगाडि चाहिँ बच्चा, अब सानो सानो त छ हाम्रो घरमा बच्चा, मेरो एउटा बच्चा हो, भर्खर 1 वर्ष पनि पुगेको छैन। त्यो बच्चाहरूलाई अगाडि बच्चा भेनाको बच्चाहरू सबैको बच्चाहरू अगाडि पठाए सानो सानो। अनि त्यसपछि कुम्लो काम्लोहरू अब भनौँ न, अब पानीले भिजेपछि यति भिजेपछि बच्चाहरूलाई चिसो लाग्छ भनेर झोलामा एउटा ब्यागमा कपडा बेरेको थियो। अनि त्यो पानी बढ्नुभन्दा अगाडि नै बाउलाई अगाडि लिएर गएको थियो कि। अनि के भन्यो नि, भाइ र अनि बहिनी चाहिँ यतापट्टि कोठा लिएर बसेको थियो, अब बिहे गरिसकेको थियो। अनि त्यसपछि अब त्यो ज्वाइँ चाहिँ उता बाहिर गएको छ। अनि डरले के अब आत्तिएर, अब हाम्रो त अलिकति अग्लो संस्थाले बनाइदिएको थियो, अब ऊ कोठा लिएर बसेको पुरै डुब्यो होला भनेर आत्तिएर बाउ चाहिँ आउनु खोजेको थियो। फेरि पानी तराएर मेरो कान्छो भाइले पानी तराएर यति यति डुबाएर बाउलाई बोकेर लगेर फेरि पारी कटाइदियो। पछि अनि मेरो आमालाई लिन आउँदाखेरि चाहिँ बाउै छैन के। अनि पछि यता आउँदाखेरि चाहिँ यहाँनिर एउटा मान्छे मरेको छ अरे। अनि लास्टमा थाहा भएन को मान्छे मऱ्यो। अनि लास्टमा यहाँ भेना हुनुहुन्छ, भेनाले फोन गरेर भन्यो तेरो बाउ बित्या छ अरे भने, जिस्केर भन्यो होला नि त भनेर भने। लास्टमा आमा आएर यहाँ लास हेर्दाखेरि बाउ रहेछ। बाउ अब बाउको लास देखेपछि अनि त्यसपछि अब बाउ त हो, अब आत्तिएर नि सबैजना अब आत्तिएर खाली खुट्टै दौडेर आएको कि यति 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 डुबेर।
कति बजे?
भर्खरै थाहा पाएको हामीले।
राति कति बजे बगाएको होला?
बगाएको त अब कति बजी त्यो अब थाहा भएन।
राति कि बिहान भन्नुहोस्।
बिहान मेरो बाउ हो, भाइ हो।
कति बजेतिर घटना भयो?
त्यो घटना त अब कति बजे भने अब पानी।
दर्शकवृन्द, गए राति 81 बागमती रिसायो, उर्लियो भेल र डुबायो यो बस्ती। यही बस्तीबाट एका बिहानै निकै नै अप्रिय खबर बाहिरिएसँगै हामी स्थलगत रूपमा यति बेला बल्खु क्षेत्रको यो तरकारी बजारमा आएका छौँ। तरकारी बजारको यो बस्ती पूर्ण रूपमा डुबाएको थियो। मध्यरात 81 उर्लिएको बागमतीले बगाउँदा एकजनाको ज्यान गयो भने दुईवटा ट्रक बगाएको छ।
यसरी यो चार्जिङ स्टेसनमा चार्जमा राखेर मस्तले सुतिरहेका अवस्थामा रातको 1 बजे चाहिँ यस्तो भएको छ, यो समस्या भएको छ।
यस्तो भएको थिएन पहिला, अघिल्ला वर्षहरूमा
पहिला एकचोटि नै भएको छ चाहिँ भन्नुभएको थियो। अब त्यतिखेर चाहिँ अब हामीले भोगेनौँ। अब आज चाहिँ अब एकदम
प्रत्यक्ष तपाईँहरू यो बाढी आउँदाखेरि यही गाडीमै हुनुहुन्थ्यो
हजुर गाडीभित्रै सुतिरहेको थियौँ।
गाडीमै सुत्नुभएको रहेछ उहाँहरू त।
रातको 1 बजे होइन सर?
रातको 1 भन्दा पनि 2 बजीतिर भनौँ न।
2 बजेतिर, रातिको 2 बजे तपाईँहरू गाडी चार्जिङको लागि लाइनमा राखेर यही बसिरहनु भएको बेला आयो।
हजुर गाडीमै सुतिरहेको थियौँ। अनि त्यतिखेर अब पानीले नै हामीलाई ब्युँझायो भनौँ न। पानीले नै भिजेपछि बग्यो।
यो गाडी अनर नगर्ने।
तपाईँले देख्न सक्नुहुन्छ यसरी ट्रकहरू झालिएको छ भने सयौँ सङ्ख्यामा इभी गाडीहरू जुन चार्जिङको लागि राखिएका थिए ती गाडीहरू छेदविच्छेद अवस्थामा छन् भने एकजनाको मृत्यु भइसकेको छ। यो बल्खुको घटना हो भने यो बागमती हेर्न सक्नुहुन्छ अहिले पनि उर्लिरहेको छ। गए राति करिब 2 बजेको समयमा एक्कासी बाढी आएपछि यति बेला बल्खु यो तरकारी बजार क्षेत्र एकदमै तनावग्रस्त अवस्थामा पुगेको हो। एकजनाको मृत्यु भइसकेको छ भने अन्य विवरण आउन बाँकी छ भने लाखौँको धनमालको यति बेला क्षति भएको छ। त्यसरी देख्न सक्नुहुन्छ तपाईँले छेद विच्छेद अवस्थामा रहेका गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यस्तो अवस्थामा भएको छ।
दर्शकबिन, गएराती 81 बागमती रिसायो, उर्लियो भेल र डुबायो यो बस्ती। यही बस्तीबाट एका बिहानै निकै नै अप्रिय खबर बाहिरिएसँगै हामी स्थलगत रूपमा यति बेला बल्खु क्षेत्रको यो तरकारी बजारमा आएका छौँ। तरकारी बजारको यो बस्ती पूर्ण रूपमा डुबाएको थियो। मध्यरात 81 उर्लिएको बागमतीले बगाउँदा एकजनाको ज्यान गयो भने दुईवटा ट्रक बगाएको छ। थुप्रै थुप्रै मानवीय तथा भौतिक क्षतिहरू भएको आकलन गर्न सकिन्छ भन्ने यद्यपि अझै यहाँको एक्ज्याक्ट तथ्याङ्क आएको छैन, क्षतिको विवरण आएको छैन। बागमती निकै ठुलो बहावमा बगेको छ। यति बेला उर्लिएको बागमतीले कहाँ कहाँ कति क्षति पुर्यायो भन्ने यकिन भने हुन सकेको छैन। बागमती यो वर्षको मात्र होइन, थुप्रै बागमती धेरै वर्षपछि बागमती सर्वाधिक ठुलो वेग र उच्च बहावमा उर्लिएको बागमतीले कहाँ कति क्षति पुर्यायो भन्ने कुरा अझै एक्ज्याक्ट तथ्याङ्क क्षतिको विवरणहरू आइसकेको छैन। यद्यपि एकजनाको ज्यान गएको निकै नै दुःखद खबर बाहिरिएको छ र यो बस्ती पुरै डुबानमा छ। यो तरकारी बजारको यो खोला किनारमा रहेको बस्ती हो। दुईवटा ट्रक यहाँ पार्किङ गरेका ट्रकहरू बगाएको छ भने चार्जिङका लागि राखिएका थुप्रै साना गाडीहरू डुबाएको तपाईँहरू देख्न सक्नुहुन्छ। यो बस्ती निकै नै बिचल्लीमा छ। यति बेला यहाँका नागरिकहरू अत्तालिएका छन्, आफ्नो सामानहरू ओसार पसार गरिराखेका छन्। सुरक्षित स्थानतर्फ कसरी व्यवस्थित हुने र कसरी सुरक्षित हुने, भोलि के हुने हो, अब के हुने हो, साँझ के हुने हो भन्ने धेरै ठुलो चिन्ता पैदा भएको छ यो बस्तीमा। ट्रक गाडा गयो, ल हुन्छ। यहाँको कोहीसँग एकजनासँग कुरा गरौँ।
त्यसपछि ठ्याक्कै कल गरे, भेनाले कल गरेपछि लास्टमा यहाँ लास हेर्न आउँदाखेरि त एकजनाको लास चाहिँ लास्टमा आफ्नै बाउको लास रहेछ। हाम्रो यसको मेरो यसको यसको बाउ ठुलो दाइ त्यहाँ छ, बहिनी त्यहाँ छ।
बिहान उठेर हिँडेपछि सबलाई अब
यो कसरी घटेको भन्दाखेरि आज बेलुका ठुलो पानी परेको थियो, पानीले पुरै पुरै बस्ती नै डुबेको थियो कि भनौँ न। अब हामी बगाउला जस्तो भएको थियो। अगाडि चाहिँ डरले अब ठुलो मान्छेभन्दा अगाडि चाहिँ बच्चा, अब सानो सानो त छ हाम्रो घरमा बच्चा, मेरो एउटा बच्चा हो भर्खर 1 वर्ष पनि पुगेको छैन। त्यो बच्चाहरूलाई अगाडि बच्चा भेनाको बच्चाहरू सबैको बच्चाहरू अगाडि पठायो सानो सानो। अनि त्यसपछि कुम्लो काम्लोहरू अब भनौँ न, अब पानीले भिजेपछि यति भिजेपछि बच्चाहरूलाई चिसो लाग्छ भनेर झोलामा एउटा ब्यागमा कपडा बेरेको थियो। अनि त्यो पानी बढ्नुभन्दा अगाडि नै बाउलाई अगाडि लिएर गएको थियो कि। अनि के भन्यो नि भाइ र अनि बहिनी चाहिँ यतापट्टि कोठा लिएर बसेको थियो, अब बिहे गरिसकेको थियो। अनि त्यसपछि अब त्यो ज्वाइँ चाहिँ उता बाहिर गएको छ। अनि ऊ डरले के अब आत्तिएर अब हाम्रो त अलिकति अग्लो संस्थाले बनाइदिएको थियो, अब ऊ कोठा लिएर बसेको पुरै डुब्यो होला भनेर आत्तिएर बाउ चाहिँ आउनु खोजेको थियो। फेरि पानी तराएर मेरो कान्छो भाइले पानी तराएर यति यति डुबाएर बाउलाई बोकेर लगेर फेरि पारी कटाइदियो। पछि अनि मेरो आमालाई लिन आउँदाखेरि चाहिँ बाउै छैन के। अनि पछि यता आउँदाखेरि चाहिँ यहाँनिर एउटा मान्छे मरेको छ अरे। अनि लास्टमा थाहा भएन को मान्छे मऱ्यो। अनि लास्टमा यहाँ भेना हुनुहुन्छ, भेनाले फोन गरेर भन्यो तेरो बाउ बित्या छ अरे भन्यो, जिस्केर भन्यो होला नि त भनेर भन्यो। लास्टमा आमा आएर यहाँ लास हेर्दाखेरि बाउ रहेछ। बाउ अब बाउको लास देखेपछि अनि त्यसपछि अब बाउ त हो, अब आत्तिएर अनि सबैजना अब आत्तिएर खाली खुट्टै दौडेर आएको कि यति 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 डुबेको।
कति बजे
भर्खरै थाहा पाएको हामीले।
राति कति बजे बगाएको होला?
बगाएको त अब कति बजे त्यो अब थाहा भएन।
राति कि बिहान भर्खर?
बिहान मेरो बाउ हो, भाइ हो।
स्थानीय कि आफन्त? कति बजेतिर घटना भयो?
त्यो घटना त अब कति बजे भने अब पानी अब ओह्रो दोहोरो गर्दाखेरि 4 बजीतिर, बेलुकाको 4 बजी, बिहान 4 बजी, 3:30।